आइसिसी वुमन्स टी20 विश्वकप विश्व छनौटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। बिहिबार कीर्तिपुर स्थित त्रिवि मैदानमा भएको खेलमा नेपाललाई नेदरल्यान्ड्सले 2 रनको झिनो अन्तरले पराजित गरेको छ। नेदरल्यान्ड्सले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपालले 5 विकेटको क्षतिमा 138 रन मात्र जोड्न सक्यो। खेलमा अन्तिम ओभरमा नेपाललाई जितका लागि 12 रन चाहिएको थियो। रुबिना छेत्री र सीता राणा मगरको जोडीले सुरुवाती 5 बलमा 4 रन मात्र जोड्न सके। अन्तिम बलमा छक्का भएको अवस्थामा स्कोर बराबरी हुने अवस्थामा रुबिना छेत्रीले चौका प्रहार गर्न सकिन्। नेपालका लागि रुबिनाले 21 बलमा 4 चौका र 2 छक्काको मद्दतमा not out 37 run जोडे पनि जितका लागि पर्याप्त हुन सकेन। सीताले पनि 12 बलमा 4 चौका र 1 छक्का प्रहार गर्दै not out 27 run जोडिन्। त्यसअघि बिन्दु रावलले 18 रन र सम्झना खड्काले 14 रन बनाएका थिए। पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 5 विकेटको क्षतिमा 140 रन जोडेको थियो। उसका लागि बाबेट लिडेले 49 रन बनाइन्। स्टेरी कालिसले 30 रन बनाउन सकिन्। बलिङमा नेपालकी रुबिना छेत्रीले 2 विकेट लिइन् भने सुमन विष्ट, पूजा महतो र रिया शर्माले समान 1-1 विकेट लिएका थिए। यसअघि पहिलो खेलमा नेपालले थाइल्यान्डसँग पनि पराजय भोगेको थियो। प्रतियोगितामा 10 टोली छन् भने शीर्ष 4 टोली सन् 2026 को जुनमा इङ्ल्यान्ड र वेल्समा हुने टी20 विश्वकपमा पुग्नेछन्। समूह बीमा नेपालले स्कटल्यान्ड, थाइल्यान्ड, जिम्बाब्वे र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। छनौटमा 10 देश सहभागी हुनेछन्। तीमध्ये शीर्ष 4 देश इङ्ल्यान्ड र वेल्समा टी20 2026 जुनमा हुने महिला विश्वकपमा छनौट हुनेछन्। समूहमा शीर्ष 3-3 टोली सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्सबाट शीर्ष 4 टोली विश्वकपमा पुग्नेछन्। आजको हारले नेपालको शीर्ष 3मा पुग्ने सम्भावना कमजोर बनाएको छ। उता रुबिना छेत्रीले टी20 आईमा 1000 रन पुरा गरेकी छिन्। राष्ट्रिय महिला टोलीकी पूर्व कप्तान समेत रहेकी रुबिनाले कीर्तिपुरको टियु रङ्गशालामा आइसिसी टी20 विश्वकप छनौटमा आज नेदरल्यान्ड्स विरुद्ध 33 रन बनाएकी छिन् भने आजको 32 रनसँगै 1000 रन पुरा गरेकी हुन्। 19.5 ओभरमा 2 रन लिने क्रममा पहिले रन पुरा गरेपछि उनले 1000 रनको कोसेढुङ्गा पुरा गरेकी थिइन्। टी20मा उनको स्कोर 1005 पुगेको छ। रुबिनाले 81 खेलमा 71 इनिङमा ब्याटिङ गरेकी थिइन् भने उनले टी20 आईमा एक शतक र एक अर्धशतक बनाएकी छिन्। 35 रन बनाएकी रुबिनाले सीता राणासँग 45 रनको साझेदारी गरे पनि नेपाल 2 रनले पराजित भएको छ। उनले 1000 रन पुरा गर्ने दोस्रो नेपाली महिला क्रिकेटर हुन्। यसअघि कप्तान इन्दु वर्माले अक्टोबरमा मलेसियासँगको खेलमा 3-2 ले जितेको सिरिजमा टी20 आईमा 1000 रन पुरा गरेकी थिइन्।